नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। काठमाडौँमा जारी नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनको बन्द सत्र आज। नीति र नेतृत्वबारे समूहगत छलफल हुने, नेतृत्व परिवर्तन गर्न दबाव। विशेष महाधिवेशनमा कंग्रेस सभापति सहभागी हुने भ्रम फैलाइएको भन्दै देउवा सचिवालयको खण्डन। महाधिवेशनमा सहभागी हुने कार्यक्रम नरहेको स्पष्टोक्ति। आसन्न प्रतिनिधि सभा निर्वाचन अन्तर्गत आज समानुपातिक बन्द सूचीमा रहेका उम्मेद्वारले नाम फिर्ता लिन सक्ने, अपराह्न 4 बजेसम्मको समय निर्धारण। क्युबालाई तत्काल सम्झौता गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रह, सम्झौता नगरे गम्भीर नतिजा भोग्न तयार रहन चेतावनी। र स्पेनिस सुपर कपको उपाधि लगातार दोस्रो पटक बार्सिलोनालाई, फाइनलमा चिरप्रतिद्वन्द्वी रियल मड्रिड 3-2 गोलले पराजित। ग्लोबल न्युज अब विस्तारमा। काठमाडौँमा जारी नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशन अन्तर्गत आज सोमबारदेखि बन्द सत्र सुरु हुँदैछ। विशेष महाधिवेशन व्यवस्थापन समितिले आज बिहान 10 बजेदेखि बन्द सत्रको प्रक्रिया अगाडि बढाइने जनाएको हो। विशेष महाधिवेशनको बन्द सत्र ज्येष्ठ सदस्यको अध्यक्षतामा सञ्चालन हुने बताइएको छ। बन्द सत्रको प्रारम्भमा महाधिवेशन सञ्चालनका लागि आवश्यक कार्यविधि निर्माण गरी पारित गरिनेछ। महाधिवेशन प्रतिनिधिहरू आफैले आयोजना गरेको विशिष्ट प्रकृतिको कार्यक्रम भएकाले सुरुमा नै आफ्नै कार्यविधि बनाएर अघि बढ्न लागि दावी गरिएको छ। कार्यविधि पारित भएपछि महाधिवेशनमा सहभागी प्रतिनिधिहरूलाई 9वटा विभिन्न समूहमा विभाजन गरेर समूहगत छलफल चलाइने कार्यतालिका रहेको छ, जसमा 7 प्रदेशका 7 समूह, काठमाडौँ उपत्यकाको एउटा समूह र जनसम्पर्क समिति तथा भारतीय एवं शुभेच्छुक संस्थाहरूको एक गरी जम्मा 9वटा समूह रहनेछन्। ती समूहहरूमा पार्टीको नीति, वर्तमान राजनीतिक परिस्थिति र आगामी निर्वाचनको तयारीका विषयमा गम्भीर बहस हुनेछ। विशेष गरी आगामी फागुन 21 गतेका लागि घोषित निर्वाचनको सन्दर्भमा कंग्रेसले मतदातामाझ कस्तो प्रतिबद्धता र एजेन्डा लिएर जाने भन्ने विषयमा बन्द सत्र केन्द्रित हुनेछ। पार्टीभित्रको आत्मालोचना सहितको प्रतिबद्धता, विधान संशोधन र परिवर्तन र आवश्यकता अनुसार नेतृत्वको सवालमा समेत बन्द सत्रमा छलफल हुनेछ। विशेष महाधिवेशन व्यवस्थापन समितिले 51% भन्दा बढी प्रतिनिधिको उपस्थिति भएको जनाएको छ। बन्द सत्रमा पूर्व महामन्त्री तारानाथ राणाभात लगायतका वरिष्ठ नेताहरूले समेत सम्बोधन गर्ने र पार्टीलाई नयाँ ढंगले रूपान्तरण गर्ने मार्गचित्र तय गरिने आयोजक समितिले जनाएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा आज विशेष महाधिवेशनमा उपस्थित हुने भनेर भ्रम फैलाएको भन्दै उनको सचिवालयले खण्डन गरेको छ। देउवाका स्वकीय सचिव भानु देउवाले आज बिहान सूचना जारी गरी सभापति विशेष महाधिवेशनमा जाने कार्यक्रम नरहेको जानकारी गराएका हुन्। सामाजिक सञ्जालमा केही व्यक्तिहरूले भ्रम फैलाउने उद्देश्यले नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आज भृकुटी मण्डप जाने भन्ने गलत सूचना प्रवाह भएकोमा सचिवालयको गम्भीर ध्यानाकर्षण भएको सूचनामा उल्लेख छ। कार्यक्रममा पार्टी सभापति जाने कुनै पनि कार्यक्रम नरहेको सचिवालयले स्पष्ट पारेको छ। कंग्रेसको केन्द्रीय कार्य समितिले आगामी वैशाखमा नियमित महाधिवेशन गर्ने निर्णय गरे पनि त्यसमा फरक मत राखेका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा काठमाडौँको भृकुटी मण्डपमा आइतबारदेखि विशेष महाधिवेशन जारी छ। विशेष महाधिवेशनमा बहुमत महाधिवेशन प्रतिनिधि सहभागी भएका छन्, तर विशेष महाधिवेशनमा पार्टी सभापति देउवा लगायत संस्थापन पक्षका शीर्ष नेता भने उपस्थित भएका छैनन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विशेष महाधिवेशनकै कारण कंग्रेस विभाजन नहुने बताएका छन्। नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै महामन्त्री शर्माले अहिलेको परिस्थितिलाई सामना गर्न नयाँ परिस्थिति निर्माण गर्नका लागि नयाँ सोचसहित विशेष महाधिवेशन आह्वान गरिएको बताएका हुन्। उनले विशेष महाधिवेशनमा देखिएको उपस्थितिले कंग्रेस बदल्ने मात्र नभएर देश बदल्ने सोच राखेको समेत बताए।
महामन्त्री शर्माले विशेष महाधिवेशनको बन्द सत्रले निर्धारण गरे अनुसार कंग्रेस अघि बढ्ने समेत बताए। समारोहमा अर्का महामन्त्री गगन थापाले उद्घाटनमा सभापति शेरबहादुर देउवालाई ल्याउने प्रयास गरेको भए पनि सम्भव नभएको बताए। उनले सभापति र कार्यवाहक सभापतिबाट उद्घाटन गराउन खोजिएको भए पनि सम्भव नभएको बताएका हुन्। महामन्त्री थापाले आफूहरूले शक्ति र पार्टीभित्रको सत्ताको सङ्घर्ष नगरेको समेत स्पष्टीकरण दिएका छन्। महामन्त्री थापाले चुनाव एउटासँग मिलेर गर्ने, अर्कोसँग मिलेर सरकार बनाउने अनि सरकारबाट बाहिर बस्दा सबै सकिए जस्तो गर्ने विषयमा पार्टीका कार्यकर्ताले आफूलाई प्रश्न गरेको बताए। महाधिवेशन कहाँ गएर टुङ्गिन्छ भन्ने आफूलाई थाहा नभएको बताउँदै उनले यो सदस्यहरूले मागेर भएको विशेष महाधिवेशन भएको बताए। उनले सदस्यहरूले नीति पनि बदल्ने र नेतृत्व पनि बदल्ने माग गरेको बताएका छन्। नेपाली कंग्रेसको आइतबारदेखि सुरु भएको विशेष महाधिवेशनको उद्घाटन सत्रमा संस्थापन पक्षका नेताहरू पनि सहभागी हुन पुगेका थिए। संस्थापनको पक्षको असहमतिका बावजुद पनि भ्रिकुटी मण्डपमा सुरु भएको महाधिवेशनमा संस्थापन सहित इतर पक्षका प्रमुख नेता डाक्टर शेखर कोइराला निकटका नेताहरू पनि उद्घाटन समारोहमा सहभागी हुन पुगेका हुन्। एक रिपोर्ट।
विवादकै बीच नेपाली कांग्रेसको विशेष महाधिवेशन आइतबारदेखि सुरु भएको छ। भृकुटी मण्डपमा सुरु भएको विशेष महाधिवेशनको उद्घाटन सत्रमा नेता कार्यकर्ताहरूको उल्लेखनीय सहभागिता रहेको थियो, जसमा पार्टीका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा पक्षका नेताहरू बाहेक पनि संस्थापन सहित इतर पक्षकै प्रमुख नेता डाक्टर शेखर कोइराला निकट नेताहरूको सहभागिताले माहौल थप तातिएको थियो। कांग्रेस सभापति शेरबहादुर देउवा निकट रहेका पूर्व उपसभापति गोपालमान श्रेष्ठ सहित चुनाव अघि महाधिवेशनको पक्षमा खुलेका संस्थापन पक्षका केन्द्रीय सदस्यहरू पनि विशेष महाधिवेशनमा सहभागी हुन पुगेका थिए। संस्थापन पक्षका केन्द्रीय सदस्य तारामान गुरुङ, दिला सङ्ग्रौला, चिनकाजी श्रेष्ठ, पुष्पा भूषाल, कर्ण मल्ल, अर्जुन जोशी, राजन केसी, पूर्व सभामुख तारानाथ राणा भाटसम्मको उपस्थिति रहेको थियो। त्यस्तै डाक्टर शेखर कोइराला निकट रहेका चन्द्र भण्डारी, सुनिल शर्मा, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की पनि उद्घाटन समारोहमा सहभागी भएका थिए। उनीहरूले विशेष महाधिवेशनलाई नै वैधानिकता दिएर अगाडि बढ्नुपर्ने धारणा राखेका थिए। कांग्रेसका सात भाइ मध्येका एक गोपालमान श्रेष्ठले पनि संस्थापन पक्षका नेताहरूको कमी कमजोरीहरू औँलाउँदै नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्न सुझाएका थिए।
स्थिति अत्यन्त जटिल छ। भाद्र 23 र 24 ले के देखाएको छ? अब पार्टीभन्दा माथि उठेर, गुटको कुरै नगर्नुहोस्, पार्टीभन्दा माथि उठेर राष्ट्रियता जोगाउन हामी एकजुट हुनुपर्छ।
त्यस्तै पूर्व अर्थमन्त्री समेत रहेका महेश आचार्यले पनि विशेष महाधिवेशनलाई नै वैधानिकता दिएर अगाडि बढ्नुपर्ने धारणा राखेका थिए। देशभरिबाट ठूलो संख्यामा महाधिवेशन प्रतिनिधिहरू आएकाले विशेष महाधिवेशन पक्षधर नै नेपाली कांग्रेस हो भन्ने पुष्टि भएको उनको तर्क थियो।
भोलिबाट नेपाली कांग्रेस हिजोको जस्तो आजको जस्तो मात्रै नेपाली कांग्रेस रहने छैन। भोलिदेखि कुनै पनि अभिमानी पार्टीको पदाधिकारीले बहुमत प्रतिनिधि साथीहरूको भावनालाई, महाधिवेशनका प्रतिनिधिहरूको बहुमतलाई लत्याउने चेष्टा फेरि कहिले पनि गर्ने छैन। एउटा विधिको स्थापना हुनेछ। बहुमत महाधिवेशनका प्रतिनिधिहरू जहाँ छन् त्यही हुन्छ पार्टी। पार्टीको नेता पुल एकातिर लिएर उभिने अनि मेची महाकालीका महाधिवेशनका प्रतिनिधिहरू नदी जस्तो सलल अर्को ठाउँमा बग्ने हो भनेदेखि यो कांग्रेसको कल्याण हुनेवाला छैन।
अर्कोतिर आइतबार नै पार्टीका सभापति शेरबहादुर देउवाले महाराजगञ्ज स्थित आफ्नै निवासमा आफूपक्षीय नेताहरूसँग छलफल गरेका थिए। विशेष महाधिवेशनमा संस्थापन पक्षका नेताहरू पनि सहभागी हुन पुगेपछि त्यसले सभापति देउवासहित कार्यवाहक सभापति पूर्णबहादुर खड्का पनि झस्किएका छन्। ग्लोबल टेलिभिजनको लागि राजु आचार्य, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र उज्यालो नेपाल पार्टी उनेपा बीचको सहमति टुङ्गिएसँगै दुवै पार्टीका नेता कार्यकर्ता एक अर्काप्रति आरोप प्रत्यारोपमा उत्रिएका छन्। उज्यालो नेपाल पार्टी अर्थात् कुनमानसँगको एकता कुनै व्यक्तिगत प्रशंसा अथवा राजनैतिक अवसरवादका रूपमा नभई सुधार र सुशासनप्रतिको साझा प्रतिबद्धतामा आधारित भएको रासोपाको ठहर छ भने कुलमानको पार्टीले एकतासँगै सम्मानजनक स्थान मात्र मागेको बताउँदै राजनीतिमा यस प्रकारका कदमलाई अन्यथा लिन नहुने दावी गरिरहेको छ। एक रिपोर्ट।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बीचको विवाद सतहमै देखिन थालेको छ। कुलमानसँगको एकता कुनै व्यक्तिगत प्रशंसा वा राजनीतिक अवसरवादका रूपमा नभई सुधार र सुशासनप्रतिको साझा प्रतिबद्धतामा आधारित रहेको रासपाको ठहर छ। तर समयक्रममा पार्टीको सामूहिक निर्णय प्रणाली, जिम्मेवारीको स्पष्टता र राजनीतिक अनुशासनप्रतिको देखिएको व्यवस्थाले सहकार्यलाई निरन्तरता दिन असम्भव बनाएको रासपाका काठमाडौँ जिल्ला सभापति प्रदीप विष्टको बुझाइ छ।
नयाँ शक्तिहरू, नयाँ व्यक्तिहरू, नयाँ अब कार्यकारी भूमिका रहनुभएहरू सबै मिलेर जानुहोस् भन्ने जनताको र यहाँ आप मिडियाहरूको नि जनआकाङ्क्षा भएको कारणले गर्दा रासोपाले त्यो पहल कदम लिएको हो, आह्वान गरेको हो। सबैलाई अझै पनि आह्वान गर्दैछ, आउनुहोस्, अझै पनि मिलेर जाने ठाउँ धेरै छ। मिलेर जाने भनेको मतलब चाहिँ नि सबै पद बाँडफाँडै त्यो अंश लाउनु पर्ने चाहिँ होइन जस्तो लाग्छ। तथापि भएको बेला अंश लाउने बेला, पाकेको बेला, खाने बेला बाँडेर चाहिँ खाउँ भन्ने कुरा हो। तथापि त्यस कारण त्यही भएको। अब कुलमानजीको कुरा त उहाँ आउनुभयो, उहाँको हिजोको अब फेरि वक्तव्य देख्नु भएको छ। अब त्यो हुने कुराहरूमा हुने कुरासम्म हुन्छ नि सहमति भनेर त, त्यसैले त्यो विवाद चाहिँ नि होइन खासै।
यो विवादले वैकल्पिक राजनीतिमा भरोसा राखेका नागरिकमा भने थप अन्यलता सिर्जना गरेको छ। पुराना दलहरूप्रति असन्तुष्टि बढिरहेको समयमा नयाँ शक्तिहरूबीच सहकार्य हुन नसक्दा परिवर्तनको चाहना राख्नेहरूले नयाँ पनि पुराना र परम्परागत राजनीतिक दलहरू जस्तै पद र प्रतिष्ठामा रुमलिएको अनुमान लाउन थालेका छन्। त्यसो त आफूलाई नयाँ र वैकल्पिक शक्ति भन्दै जनतालाई आश्वासन बाँडिरहेका दलहरू एक अर्कासँग मिलेर अघि बढ्न सक्ने सम्भावना हुँदाहुँदै पद र प्रतिष्ठाको टकरावमा जानुले वैकल्पिक धार कमजोर बनेको छ। कुलमान र रासपा बीचको विवाद सतहमा आइरहँदा पार्टीका नेताहरू भने रासपा अहिले विवाद भन्दा पनि निर्वाचनमा केन्द्रित भइरहेको दावी गर्छन्।
हामी जनताको लागि काम गर्न आएका हौँ। उहाँ पनि जनताको चाहिँ लागि काम गर्नको लागि चाहिँ नागरिक सरकारबाट चाहिँ एउटा मन्त्री पद चाहिँ राजीनामा दिएर आउनुभएको थियो। उहाँ मन्त्री पदमा हुँदै गर्दाखेरि एकता भइसकेको अवस्था थियो र अहिले पछि चाहिँ उहाँ मन्त्रीबाट राजीनामा दिइसके पछाडि अब कहाँनिर गएर उहाँको चाहिँ व्यक्तिगत हिसाबको कुन कुरा चाहिँ पुरा भएन, अब नेतृत्व तह नै ले पनि अब आफ्ना कुराहरू हिजो चाहिँ विज्ञप्ति मार्फत ल्याइसकेको अवस्था पनि छ। त्यो कारणले गर्दाखेरि अब हामी यता कुलमानजी गएको विषयमा भन्दा पनि अब हामी निर्वाचन केन्द्रित भएर चाहिँ हामी लाग्नुपर्छ जस्तो लाग्छ।
हाल कुलमान घिसिङ आफ्नै राजनीतिक बाटो निर्माणतर्फ लागिसकेका छन् भने रासपा आफ्नो संगठन विस्तारदेखि आसन्न निर्वाचनको तयारीमा केन्द्रित देखिन्छ। तत्कालको सहकार्यको सम्भावना कमजोर भए पनि भविष्यमा मुद्दा र परिस्थितिका आधारमा संवाद पुनः सुरु हुन सक्ने सम्भावना पनि कायमै रहेको रासपाको बुझाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले आगामी निर्वाचनमा पार्टीले युवालाई उम्मेद्वार बनाउने बताएका छन्। जेनजी रेड फोर्सले आयोजना गरेको जेनजी जागरण तथा वृहत सांस्कृतिक कार्यक्रममा बोल्दै संयोजक दाहालले युवाहरूलाई प्राथमिकतामा राखेर उम्मेद्वार बनाउने बताएका हुन्। समानुपातिकको बन्द सूचीमा पनि युवाहरूलाई प्राथमिकतामा राखिएको र प्रत्यक्षतर्फ पनि युवा तथा जेनजी पुस्ताका युवाहरूलाई उम्मेद्वार बनाउने बताउँदै संयोजक दाहालले पार्टीको केन्द्रीय समितिमा पनि युवाहरूको उपस्थिति बलियो बनाउने तयारी गरिरहेको दावी गरे। संयोजक दाहालले जेनजी रेड फोर्सलाई भारतीय संस्थाको मान्यता दिने बताउँदै भारतीय संस्थाहरूले कार्यक्रम आयोजना गर्दा पूर्व माओवादीको शैलीले नगर्न निर्देशन दिँदै अब माओवादी नभई नेपाली कम्युनिस्ट पार्टीको सिस्टममा सबै लाग्नुपर्ने जोड दिए। कार्यक्रममा बोल्दै नेकपाका नेता झलनाथ खनालले आगामी निर्वाचनमा बहुमत प्राप्त गरेर मुलुकमा नयाँ वामपन्थी क्रान्तिकारी सरकार बनाउने दावी गरे। पार्टीको अबको लक्ष्य निर्वाचनमा बहुमत ल्याउने रहेको बताउँदै नेता खनालले बहुमत ल्याएपछि नयाँ वामपन्थी क्रान्तिकारी सरकार निर्माण गरेर वैज्ञानिक समाजवादको दिशातर्फ देशलाई लैजाने जिकिर गरे। सम्पूर्ण नेपालीको नेतृत्व अब नेपाली कम्युनिस्ट पार्टीले गर्ने पनि दावी गर्दै नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वारलाई जिताउनका लागि देशभर तयारी थाल्न नेता खनालले पार्टी कार्यकर्तालाई निर्देशन दिए। युवाहरूलाई पार्टी नेतृत्वका लागि तयार गर्ने कुरामा आफूहरू लागेको पनि जानकारी दिँदै पार्टीमा 40% युवाको सहभागिता रहने खनालको भनाइ थियो। ग्लोबल न्युजमा एकैछिन ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारले आज अपराह्न 4 बजेसम्ममा उम्मेदवारी फिर्ता लिन सक्नेछन्।
निर्वाचन आयोगले जारी गरेको सूचना अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनीतिक दलले यही पुस 13 र 14 गते पेश भएको बन्द सूचीका सम्बन्धमा आयोगबाट स्वीकृत कार्यक्रम बमोजिम सम्बन्धित उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिन सक्नेछन्। आयोगले सम्बन्धित समय उम्मेद्वारलाई सो सम्बन्धमा जानकारी गराएको छ। आयोगको समानुपातिक निर्वाचन अधिकृतको कार्यालयमा आज बिहान 10 बजेदेखि 4 बजेसम्म उम्मेदवारी फिर्ता लिन सक्नेछन्। बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारले आफ्ना नाम फिर्ता लिन चाहेमा प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2082 को अनुसूची 18 बमोजिमको ढाँचामा निवेदन दिन सक्नेछन्। कुनै कारणवश सम्बन्धित उम्मेद्वार उपस्थित हुन नसक्ने भएमा वारेस मार्फत पनि नाम फिर्ता लिन निवेदन दिन सकिने आयोगले जनाएको छ। कुल 275 सदस्यीय प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 165 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना निर्वाचित हुने व्यवस्था छ। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले प्रतिनिधि सभा निर्वाचनलाई आगामी वैशाख 21 मा सार्न उपयुक्त हुने धारणा राखेका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त उप्रेतीले देश तथा विदेशमा रहेका सबै मतदाताहरूलाई मतदानको अवसर दिन पनि निर्वाचन 2 महिनापछि सार्न उपयुक्त हुने तर्क गरेका हुन्। काठमाडौँमा आयोजित आसन्न प्रतिनिधि सभा निर्वाचन सम्बन्धी कार्यक्रममा पूर्व प्रमुख निर्वाचन आयुक्तले लोकतन्त्रमा सबैले निर्वाचनमा मत हाल्न पाउने अधिकार भएकाले पनि निर्वाचन तोकिएको मितिबाट केही समयपछि सार्न आवश्यक रहेको बताएका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले स्वदेशमै विकसित मुनाल नामक उपग्रह प्रक्षेपणको सबै तयारी पूरा गरेको छ। उच्च माध्यमिक तहका विद्यार्थीहरूको नेतृत्वमा निर्माण गरिएको यो उपग्रहलाई नेपालको अन्तरिक्ष विज्ञान तथा प्रविधि विकास यात्रामा एउटा ऐतिहासिक उपलब्धिका रूपमा हेरिएको छ। नास्टको पहलमा नेपालको पहिलो स्पेस सिस्टम प्रयोगशालामा झन्डै 2 वर्ष लगाएर तयार गरिएको मुनाल उपग्रह वनस्पति तथा वातावरणीय अनुगमन, स्वदेशी प्रविधिको परीक्षण तथा कृत्रिम बौद्धिकता एआईमा आधारित डाटा प्रशोधनका लागि प्रयोग गरिनेछ। सीमित स्रोत र प्रविधिका बीच विद्यार्थीहरूकै नेतृत्वमा तयार भएको यो उपग्रहले अनुसन्धान, शिक्षण र प्रविधि विकासमा नयाँ सम्भावनाको ढोका खोल्ने अपेक्षा गरिएको छ। उपग्रहको सञ्चालन तथा निगरानी ललितपुरको खुमलटारमा रहेको ग्राउन्ड स्टेसनबाट गरिने नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका सचिव डाक्टर रविन्द्र प्रसाद ढकालले जानकारी दिएका छन्। नास्टका अनुसार मुनाल उपग्रहले पृथ्वीको तस्बिर तथा आवश्यक डाटा सङ्कलन गरी नेपालमै प्रशोधन गर्नेछ, जसबाट वनस्पति अवस्थाको अनुगमन, वातावरणीय परिवर्तनको अध्ययन र प्रविधि परीक्षणमा सहयोग पुग्नेछ। यसका साथै विद्यार्थी तथा युवा वैज्ञानिकलाई अन्तरिक्ष प्रविधिमा प्रत्यक्ष संलग्न गराउँदै दीर्घकालीन रूपमा स्वदेशी जनशक्ति उत्पादनमा योगदान पुर्याउने लक्ष्य राखिएको छ। अब इकोनोमिक न्युज। चालु आर्थिक वर्षको 6 महिनामा बित्नै लाग्दा पनि विकास बजेट 11% पनि खर्च हुन सकेको छैन। अर्थ मन्त्रालयका अनुसार 4 खर्ब भन्दा बढीको पुँजीगत बजेट ल्याएको सरकारले पुस 26 गतेसम्म 43 अर्ब 60 करोड मात्र खर्च गरेको छ। यो विनियोजित बजेटको 10.69% हो। गत आर्थिक वर्षको यही अवधिमा सरकारले 53 अर्ब 58 करोड रुपैयाँ खर्च गरेको थियो, जुन विनियोजित बजेटको 15.21% रहेको थियो। यस्तै गत वर्षको भन्दा पनि अहिले विकास बजेट खर्च निराशाजनक रहेको देखाउँछ। जेनजी आन्दोलन र रुग्ण ठेक्काका नाममा सम्झौता तोडिँदा त्यसको असर विकास बजेट कार्यान्वयनमा परेको सम्बन्ध पक्षहरूको जिकिर छ। अर्थ मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डेले बजेट कार्यान्वयनको सन्दर्भमा पुँजीगत खर्चमा केही समस्या देखिएको बताएका छन्। जेनजी आन्दोलनका कारण विकास बजेट चाहे अनुसार खर्च हुन नसकेको उनको भनाइ छ। करिब 1-1.5 महिनामा प्रशासनिक संयन्त्र अलमलमा पर्दा त्यसले बजेट कार्यान्वयन प्रभावकारी नभएको पाण्डेले बताए। चालु आर्थिक वर्षको 5 महिनामा 7.5 अर्ब रुपैयाँ प्रत्यक्ष विदेशी लगानी भित्रिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मासिक तथ्याङ्क अनुसार 5 महिनामा 7.5 अर्ब रुपैयाँ प्रत्यक्ष विदेशी लगानी भित्रिएको हो। गत आर्थिक वर्षको 5 महिनामा 6 अर्ब 3 करोड रुपैयाँ प्रत्यक्ष विदेशी लगानी भित्रिएको थियो।
चालु आर्थिक वर्षको मङ्सिरमा मात्रै 4 अर्ब 98 करोड रुपैयाँ प्रत्यक्ष विदेशी लगानी भित्रिएको नेपाल राष्ट्र बैंकको तथ्याङ्क छ, जुन लगानी प्रतिबद्धताको तुलनामा 660% बढी हो। उद्योग विभागका अनुसार मङ्सिरमा 1 अर्ब 91 करोड 49 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएको थियो। विदेशी लगानी प्रतिबद्धता बढे पनि भित्रिने रकम न्यून रहेको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। प्रतिबद्धता आएको सबै विदेशी लगानी सोही अवधिमा आउँछ वा आउनुपर्छ भन्ने नीतिगत व्यवस्था भने छैन। चालु आर्थिक वर्षको 5 महिनामा 38 अर्ब 59 करोड रुपैयाँ एफडीआई प्रतिबद्धता आउँदा 7 अर्ब 47 करोड रुपैयाँ मात्रै भित्रिएको छ। श्रावण मङ्सिरमा प्रतिबद्धताको तुलनामा 19% मात्र लगानी भित्रिएको तथ्याङ्कले देखाएको छ। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबालाई तत्काल सम्झौता गर्न वा गम्भीर नतिजा भोग्न तयार रहन चेतावनी दिएका छन्। राष्ट्रपति ट्रम्पले तत्काल सम्झौता नगरे भेनेजुएलाबाट क्युबा जाने तेल र पैसाको प्रवाह रोकिने चेतावनी समेत दिएका हुन्। गत 3 जनवरीमा अमेरिकी सेनाले भेनेजुएलाका नेता निकोलस मादुरोलाई राजधानी काराकसबाट एक कारवाहीका क्रममा नियन्त्रणमा लिएपछि ट्रम्पको ध्यान अब क्युबातर्फ मोडिएको छ। क्युबाको लामो समयदेखिको मित्र राष्ट्र मानिने भेनेजुएलाले टापु राष्ट्र क्युबालाई दैनिक करिब 35,000 ब्यारेल तेल पठाउने गरेको विश्वास गरिन्छ। ट्रम्प प्रशासनले प्रतिबन्धित भेनेजुएलाको तेल बोकेका ट्याङ्करहरू जफत गर्ने रणनीतिक अपनाएपछि क्युबाका इन्धन र बिजुलीको सङ्कट गहिरिन थालेको छ। शुक्रबार मात्रै अमेरिकाले भेनेजुएलाबाट प्रतिबन्धित तेल बोकेको भन्दै 5 तेल ट्याङ्कर नियन्त्रणमा लिएको थियो। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा क्युबा धेरै वर्षसम्म भेनेजुएलाको ठूलो परिणामको तेल र पैसा बाँचेको र यसको बदलामा क्युबाले भेनेजुएलाका पछिल्ला दुई तानाशाहलाई सुरक्षा सेवा प्रदान गरेकोले अब त्यस्तो नहुने बताएका छन्। उनले क्युबामा जाने तेल र पैसा पूर्ण रूपमा बन्द हुने भन्दै धेरै ढिलो हुनुअघि नै सम्झौता गर्न क्युबाली नेतृत्वलाई कडा सुझाव दिएका छन्। क्युबाका विदेश मन्त्री ब्रुनो रोड्रिग्वेजले भने ट्रम्पको भनाइको प्रतिवाद गरेका छन्। अब स्पोर्ट्स न्युज। स्पेनिस सुपर कपको उपाधि बार्सिलोनाले जितेको छ। साउदी अरेबियाको जेद्दाहमा भएको खेलमा चिर प्रतिद्वन्द्वी रियल मड्रिडलाई 3-2 गोलले हराउँदै बार्सिलोनाले लगातार दोस्रो पटक स्पेनिस सुपर कप जितेको हो। यो जितसँगै हान्सी फ्लिकले टोलीले 16औं पटक स्पेनिस सुपर कप जितेको छ। बार्सिलोनाले गएको वर्ष पनि फाइनलमा रियललाई हराएको थियो। खेलको 73औं मिनेटमा राफिनहाले गरेको गोल निर्णायक पर्यो। राफिनहाले 36औं मिनेटमा गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाएका थिए। त्यसपछि थपिएको समयमा दुवै टोलीबाट 3 गोल भए र पहिलो हाफ 2-2 को बराबरीमा टुङ्गेको थियो। पहिलो हाफको इन्जुरी समयको दोस्रो मिनेटमा भिनिसियस जुनियरले बराबरी गोल गरे। उनले 17 खेलपछि रियलका लागि गोल गरेका हुन्। इन्जुरी समयको चौथो मिनेटमा रोबर्ट लेवानडोस्कीले गोल गर्दै बार्सिलोनालाई फेरि अग्रता दिलाए। इन्जुरी समयको छैटौं मिनेटमै गोन्जालो गार्सियाले गोल गर्दै पहिलो हाफमा खेल फेरि बराबरी बनाए। सन् 2011 यता बार्सिलोना पहिलो पटक लगातार दुई पटक स्पेनिस सुपर कपको उपाधि जित्न सफल भएको हो। पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा भारतले न्युजिल्यान्डलाई 4 विकेटले पराजित गरेको छ। जितसँगै भारतले 3 खेलको श्रृङ्खलामा 1-0 को महत्त्वपूर्ण अग्रता हासिल गरेको छ। बन्डोदरामा भएको खेलमा 301 रनको लक्ष्य पन्छाएको भारतले 49 ओभरमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। भारतीय टोलीका लागि विराट कोहलीले सर्वाधिक 93 रन उत्कृष्ट पारी खेले। कप्तान शुभमन गिलले 56, श्रेयसले 49 र रोहित शर्माले 26 रनको योगदान दिए। अन्त्यतिर केएल राहुलले 29 रनको संयमित र निर्णायक पारी खेल्दै टोलीलाई जित दिलाए। यस खेलसँगै विराट कोहलीले आफ्नो अन्तर्राष्ट्रिय करियरमा 28,000 रन पूरा गरेका छन्। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको भारतका सामु न्युजिल्यान्डले 50 ओभरमा 8 विकेट गुमाउँदै 300 रन बनाएको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
काठमाडौँमा जारी नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनको बन्द सत्र आज। नीति र नेतृत्वबारे समूहगत छलफल हुने, नेतृत्व परिवर्तन गर्न दबाब। विशेष महाधिवेशनमा कंग्रेस सभापति सहभागी हुने भ्रम फैलाएको भन्दै देउवा सचिवालयको खण्डन। महाधिवेशनमा सहभागी हुने कार्यक्रम नरहेको स्पष्टोक्ति। आसन्न प्रतिनिधि सभा निर्वाचन अन्तर्गत आज समानुपातिक बन्द सूचीमा रहेका उम्मेद्वारले नाम फिर्ता लिन सक्ने अपराह्न 4 बजेसम्मको समय निर्धारण। क्युबालाई तत्काल सम्झौता गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रह। सम्झौता नगरी गम्भीर नतिजा भोग्न तयार रहन चेतावनी। र स्पेनिस सुपर कपको उपाधि लगातार दोस्रो पटक बार्सिलोनालाई, फाइनलमा चिर प्रतिद्वन्द्वी रियल मड्रिड 3-2 गोलले पराजित। हस्त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।